नमस्कार, केटिभी समाचारमा यहाँलाई हार्दिक स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। जनआन्दोलन पार्टीको आज दार्जिलिङ प्रवेश। दार्जिलिङमा गर्यो जापले विराट जनसभा। अनि हिलटप बीटी कलेज परिसरमा आज राति एउटा मारुति स्विफ्ट डिजायर वाहनमा लगायो आगो। असामाजिक तत्त्वहरूले नै उक्त वाहन जलाएको क्षेत्रवासीको अड्कल। जनआन्दोलन पार्टीको आज दार्जिलिङ मोटर स्ट्यान्डमा जनसभा सम्पन्न भएको छ। जनआन्दोलन पार्टीको आज दार्जिलिङ मोटर स्ट्यान्डमा जनसभा सम्पन्न भएको छ। सभामा जाप अध्यक्ष डाक्टर हर्कबहादुर छेत्री, सचिव नयन प्रधान, अनमोल प्रसाद, अमर लामा, नारी प्रकोष्ठका नेत्री प्रतिभा कुमाई लगायत युवा प्रकोष्ठ अनि नारी प्रकोष्ठका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। टाउन कमिटिका संयोजक प्रदीप छेत्री अनि युवा प्रकोष्ठका प्रतिनिधि हेमन्त राईद्वारा सञ्चालित उक्त सभालाई डाक्टर हर्कबहादुर छेत्री, अमर लामा, युवा प्रकोष्ठका सचिव अमिर बस्नेत लगायत अन्य नेतृत्वहरूले सम्बोधन गरेका थिए। सभालाई सम्बोधन गर्ने क्रममा दलका अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीले नेतृत्वहरू बाघ भएर सही ठाउँमा गर्जिनु पर्ने बताउँदै गोर्खाल्यान्डको मुद्दालाई पनि सही ठाउँमा उठाउनु पर्ने बताएका छन्। पहाड़का नेतृत्वहरूको अयोग्यताको कारणै जीटीए सही ढंगमा सञ्चालन हुन नसकेको बताएका छन्। आज दार्जिलिङमा सम्पन्न भएको सभामा जनआन्दोलन पार्टीका समर्थकहरूको व्यापक उपस्थिति रहेको थियो। हिलटप बीटी कलेज परिसरमा पार्किङ गरिएको मारुति स्विफ्ट डिजायर कारमा आज राति आगो लगाएको छ। हिलटप बीटी कलेज परिसरमा पार्किङ गरिएको मारुति सुजुकी स्विफ्ट डिजायर वाहनमा आज राति आगो लगाएको छ। उक्त वाहनमा कसले आगो लगायो सो पत्तो नलागे तापनि असामाजिक तत्त्वहरूले नै जलाएको क्षेत्रवासीहरूले अड्कल लाएको छ। WB 74892227 number भएको मारुति स्विफ्ट डिजायर वाहनको अघिल्लो भाग पूर्ण रूपले जलेको छ भने अगाडिको दुईवटा चक्का पनि जलेको छ। उक्त वाहन क्षेत्रवासी विनय तामाङको रहेको थाहा पाइएको छ। यस विषयमा यता कालेबुङ प्राचार्य मनिन्द्र भुजेलले जानकारी गराउँदै उक्त वाहन असामाजिक तत्त्वहरूले जलाएको हुन सक्ने जनाउँदै सही समयमा अग्निशमन विभागले आगोलाई नियन्त्रणमा ल्याउन सकेको नत्र भने बीटी कलेजमा पनि आगो लाग्न सक्ने थियो भनी बताएका छन्।
यो फोन गरेको प्राय प्राय 15 मिनटभित्रमा चाहिँ फायर ब्रिगेड आइपुगेको थियो र त्यति बेलामा फायर ब्रिगेड आउँदा चाहिँ एकदमै ठुलो आगोको रूप लिइसकेको थियो र फायर ब्रिगेड एकदमै समयमा आउनु भएको कारणले गर्दाखेरि चाहिँ यो विशेष गरेर यो हाम्रो जुन चाहिँ पिटिटिआईको अहिलेको एडमिनिस्ट्रेटिभ बिल्डिङ छ, यो बिल्डिङ चाहिँ ध्वंस हुनुबाट बाँच्यो। र यदि फायर ब्रिगेड चाहिँ समयमा यदि आउनु नआएको भएदेखि चाहिँ यो रहेको जुन चाहिँ एउटा बिल्डिङ छ त्यो पनि हिजो स्वाहा हुन्थ्यो।
उनको भनाइ अनुसार बीटी कलेज परिसरमा अन्य निजी वाहनहरूलाई पार्किङ गर्ने अनुमति छैन, तर कलेजको गेट नभएको कारण यसरी प्राइभेट गाडीहरू पार्किङ गर्ने गरेको बताएका छन्।
हामीले थुप्रैपल्ट विभागहरूलाई यहाँ फेन्सिङको व्यवस्था हुनुपर्छ, गेटको व्यवस्था हुनुपर्छ भनेर लेख्यौँ, त्यसको प्लान एन्ड एस्टिमेट पनि बनायौँ, तर विभागले अहिलेसम्म ध्यान दिँदैन र यो गेट नहुनुको कारणले गर्दाखेरि चाहिँ मान्छेहरूले यहाँनिर ओपनली ल्याएर राख्छ र यो जति पनि चाहिँ यो अनअथराइज गाडी र बाइकहरू हो, हाम्रो कम्पाउन्डको चाहिँ होइन, यो एकदम गाउँको वरिपरिको हो।
यसरी नै यता कलेजका सुरक्षाकर्मी अशोक छेत्रीले उक्त घटना राति 11 बजी भएको बताएका छन्।
ठिक 11:10 भयो भन्दाखेरि म कुदेर आउँदाखेरि गाडी एकदम डल्ला चलिरहेको थियो र आएर भाइले यहाँ गेट खोलेर भित्र बलुवाहरू निकाल्थ्यौँ हामीले। बलुवा निकालेर भित्र ल्याएर सबै गरेर गएर पानी हाल्यौँ र त्यसले गर्दाखेरि गाडी गयो।